नमस्कार, तपाईलाई स्वागत छ हाम्रो नेपाल युट्युब च्यानलमा। हाम्रो देश नेपालमा हत्या हिंसा रोकिएको छैन भन्ने कुरा फेरि प्रमाणित भएको छ, किनभने हाम्रो देश नेपालमा एकपछि अर्को गर्दै हत्याकाण्ड सेलाउन नपाउँदै आज फेरि पनि पाँचथरमा एउटा सामूहिक हत्या गरिएको छ र आज म त्यही हत्याको बारेमा केही भन्न गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस युट्युब च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पाँचथरमा 25 वर्ष अघि पनि भएको सामूहिक हत्या, आज म यसको बारेमा हजुरहरूलाई केही जानकारी दिन गइरहेको छु। यस खबरलाई हामीले अनलाइन खबरबाट साभार गरेका छौँ र ढिलै नगरी म हजुरहरूलाई यस खबरको बारेमा केही अवगत गराउन चाहन्छु। दुई परिवारका 9 जनाको हत्या भएपछि पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटे शोकमा छ। घटनाका संदिग्ध मानिएका व्यक्ति पनि रुखमा झुन्डिएको अवस्थामा भेटिएका छन्। पाँचथर त्यही जिल्ला हो जहाँ 25 वर्ष अघि पनि यस्तै सामूहिक हत्या भएको थियो। नेकपा पाँचथरका अध्यक्ष राजकुमार भण्डारी भन्छन्, 2050 साल 17 वैशाखमा दुलाल परिवारका 5 सदस्यको यसरी नै सामूहिक हत्या गरिएको थियो। साबिकको लुमरुपा गाविस 9 टिम्बुरेका एक दुलाल परिवारको यसरी नै सामूहिक हत्या भएको थियो। रातको समयमा घरमुली कुबेर दुलाल, आमा सरस्वती रिजाल, बहिनी कृष्ण दुलाल सँगै भाइहरू उमेश र उद्धव दुलाल गरी 5 जनाको धारिलो हतियार प्रहार गरी हत्या गरेको थियो। कुबेर दुलालको छिमेकी नाङ्गिन गाविस 3 सेजेपामा र अन्य सदस्यको घरैमा एकैसाथ खुकुरी प्रहार गरी हत्या भएको थियो। दुलालका दुई छोरी ज्ञानु र मनु दुलाल भने मावली गएकाले जोगिएका थिए। मनु नागिनको पिपलबोटे उच्च माविमा पढ्थिन् भने ज्ञानु इटहरी आफन्तको घरमा गएकी थिइन्। पछिल्लो समय पाँचथरमा व्यक्तिगत वा सामूहिक हत्याको कारण व्यक्तिगत रिसिबी साथ भएको पाइएको समेत नेकपा अध्यक्ष भण्डारीले सुनाए। त्यसबेला लामो समयसम्म हत्यामा संलग्न अपराधी पत्ता नलागेपछि दुलाल परिवारका आफन्तले अनुसन्धान टोलीले साथमा कुकुर झिकाएका थिए। अनुसन्धानमा खटाइएको कुकुरले कुबेरका दाजु नाता पर्ने छिमेकी ओमनाथ दुलाल सहित 8 जनालाई समातेको थियो। कुकुरको सहयोगमा पक्राउ परेका मध्ये 7 जनाले ओमनाथले आर्थिक प्रलोभनमा पारेर हत्या गराउन लगाएको बयान दिएका थिए भने ओमनाथले पुरानो इगोका कारण हत्या गरेको स्वीकारेका थिए। हत्या गराएको स्वीकार गरेका उनीहरूलाई अदालतले जनही 20 वर्ष कैद सजाय सुनाएको थियो। उनीहरू 3 वर्ष अघि कैद भुक्तान गरी जेलबाट छुटेका छन्। अब तपाईलाई कस्तो लाग्छ यस हत्याकाण्डको विषयमा? हजुरलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। र हाम्रो देश नेपाल यति शोकमा डुबेको छ, यति शोकमा डुबेको छ, हाम्रो देशमा दिन दहाडै हत्या भइरहेको छ। कृपया हामी नेपाली जबसम्म एकजुट हुँदैनौँ तबसम्म हाम्रो देश नेपाल, हाम्रो नेपाल आमाले कहिले पनि सुख पाउनुहुन्न भन्दै म अन्त्यमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।